सडकबाटै गणतन्त्र फाल्छु, राजतन्त्र स्थापना गर्छु भन्दै आन्दोलन चर्काउने झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले 9 दिन जेलको हावा खाए। धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई साइबर अपराध मुद्दामा प्रहरीको फन्दामा परेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले प्रसाईलाई 1 लाख धरौटीमा रिहाई गर्न आदेश दिएपछि मंगलबार साँझ उनी रिहाई भए। प्रसाई विरुद्ध सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा मुद्दा दायर भएपछि उनी जेल पुगेका थिए। मुखमा जे आयो त्यही तथा नाम बोलेर भाइरल भएका प्रसाई शानका साथ निक्लिए। मानौ कि उनी वनको सिंह नै हुन्। वरिपरि निजी सुरक्षाकर्मीको घेरा, समर्थकको बाक्लो भिडसहित निक्लिएका प्रसाईको तामझाम हेर्दा लाग्थ्यो उनले ठुलै युद्ध जितेका हुन्। प्रसाई रिहा भएपछि राजनैतिक वृत्तमा भने बहस छेडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कट्टर आलोचक प्रसाईलाई 10 दिन समेत सरकारले जेलमा राख्न नसकेपछि सरकार उनीबाट डराएको हुन सक्ने विश्लेषण सुरु भएको छ। साइबर अपराध जस्तो गम्भीर मुद्दामा पक्राउ पर्दा समेत 9 दिनमै रिहाई हुनुले उनलाई प्रहरी खोरमा धेरै समय राख्दा स्थिति तनावपूर्ण हुन देखेर सरकार सचेत बनेको कतिपयको आकलन छ। प्रसाई समर्थक भने 9 दिनको खोर बसाई फापेको भान गरेका छन्। त्यसो त प्रसाईले बाहिर रहँदा भन्दा जेलमा बस्दा झन बढी चर्चा पाएका छन्। नेपाली राजनीतिका ठूला दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता दललाई पत्तासाफ गर्ने उनको योजना छ। दशकौं वर्ष मुलुकको शासन सत्ता सञ्चालन गर्ने अवसर पाए पनि सिन्को नभाँचेको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आगो ओकलिरहेका प्रसाईले रिहाई हुन बित्तिकै चेतावनी दिए। प्रसाईले आफ्नो शरीरमा एक थोपा रगत रहुन्जेल जनताको लागि लड्ने दाबी गरे।
एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो कि? अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन।
असोज 6 का दिन भक्तपुर स्थित निजी निवासबाटै प्रहरीले उनलाई धरपकड गरेर थुनामा पुर्याएको थियो। पक्राउ पर्दै प्रहरीको भेनमा जाँदै गर्दा प्रसाईले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाँचुन्जेल नछाड्ने चेतावनी दिएका थिए। यता प्रसाई रिहाई भएपछि उनका समर्थकमाझ खुसियाली छाएको छ। प्रसाई रिहाईका लागि आन्दोलन गरेका र प्रहरीको भाटा खाएका समर्थकले उत्सव मनाएका छन्। प्रसाईको पक्षमा सहकारी पीडित सहितको बाक्लो भिड समेत देखियो। त्यस आधारलाई टेकेर आगामी दिनमा राजनीतिमा होमिने दुर्गाले वचन दिएको बुझ्न कठिन छैन। माओवादी हुँदै नेकपा एमालेको केन्द्रीय सदस्य बनेर राजनीतिमा होमिएका प्रसाई पछिल्लो समय ओली प्रचण्डको कट्टर विरोधी बनेका छन्। ओली प्रचण्डले वचन पूरा नगरेको भन्दै साथ छाडेका प्रसाई पछिल्लो समय अराजक अभिव्यक्तिले चर्चामा छन्।